अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो आगामी भारत भ्रमण रद्द गर्न लागेका छन्। न्युयोर्क टाइम्समा छापिएको समाचार अनुसार भारतसँग अमेरिकाको व्यापार तनाव बढेकै बेलामा उनले आफ्नो योजना परिवर्तन गर्न लागेका हुन्। रुसी तेल खरिद सम्बन्धी मामिलामा ट्रम्पले भारतबाट आउने सामानमाथि अमेरिकी भन्सारमा अतिरिक्त महसुल बढाएर 50% पुर्याउने घोषणा गरेका थिए। आइतबार प्रकाशित समाचारका अनुसार ट्रम्पको एजेन्डामा अब भारत भ्रमण छैन। ट्रम्प आगामी क्वाड सम्मेलनमा भाग लिन आउने छैनन्। केही अघि भने ट्रम्पले मोदीसँगको भेटघाटमा यो वर्षको दोस्रो अर्धवार्षिक अवधिमा आयोजना हुने क्वाड सम्मेलनका लागि भारत आउँछु भनेको न्युयोर्क टाइम्सले ट्रम्पको सेड्युलसँग परिचित व्यक्तिलाई उद्धत गर्दै समाचारमा भनेको छ। भारतको रुसी तेल खरिद बाहेक अन्य कुराले पनि दुई देशबीचको तनाव बढाइरहेको बताएको छ। मे महिनाको सुरुमा ट्रम्प आफैले भारत र पाकिस्तानबीच युद्धविराम गराएको दावी गरेका थिए। ट्रम्पले बारम्बार यस्तो दावी गरिरहँदा भारतले भने यसको खण्डन गरेको छ। पाकिस्तानसँगको 75 वर्ष लामो द्वन्द्वमा अरू कसैलाई पनि हस्तक्षेप गर्ने अनुमति आफूले नदिएको भारतले स्पष्ट रूपमा भनिसकेको छ। तर पाकिस्तानले भने ट्रम्पको दावीलाई सही भन्दै उल्टै धन्यवाद दिएको थियो भने उनलाई नोबेल पुरस्कारका लागि मनोनित गरेका थिए। भारत पाकिस्तान युद्धविराममा ट्रम्पको भूमिका भारतले अस्वीकार गर्नुले तनाव चर्काएको विश्लेषकहरूले बताइरहेका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।